आउन, त्यो भित्रबाट थिचिएर आउनु।
ल
एस
अब चाहिँ भयो।
ल ल आउनु,
ल ल भयो। हेर त, ओहो यो त गाडेको होला।
ल जाउँ जाउँ।
यो बिचको छ नि, यो टुक्रा टुक्रा भएको
अर्किड
खोइ के हो हामीलाई पनि थाहा छैन हौ।
यहीँको हो बहिनी।
यही पानीमै भएको।
कुद्दै कुद्दै कुद्दै, Fast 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 fast.
यहाँ चाहिँ तपाईँको 60-70 अथवा 50 किलोको भारी बोकेर यहाँ दुई राउन्ड लगाउने हो भने त मान्छे त कति हुन्थ्यो हुन्थ्यो। मान्छे काम नगरेर रोगी धेर भएको छ नेपालमा। हाम्रो श्रम गर्ने हो भने धेरै राम्रो हुन्छ। कृषिमा श्रम, पशुपालनमा श्रम, प्रकृति संरक्षणमा श्रम।
यो पनि सिमसारै हो नि सर, सिमसारको अवधारणा बारे भन्नु त।
सिमसार हो त। यो राजारानी सिमसार हो। यो राजारानी सिमसार चाहिँ यहाँ चाहिँ नेपालका विशेष गरेर पूर्वी तराई, त्यसमा पनि मोरङ र झापा, अलिअलि केही सुनसरीमा पनि अलिक हो कि भन्ने छ। त्यस्तो जाति धिमाल जातिको उहाँहरूले चाहिँ त्यो समुदायले चाहिँ उत्पत्ति स्थलको रूपमा यो मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 1 मा रहेको ऐतिहासिक पुरातात्विक र प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण राजारानी पोखरीलाई उत्पत्ति स्थल मान्दछन् धिमालहरूले। यस पछाडि यहाँका धिमालहरू अलिक तलतिर गएको देखिन्छ र अहिलेको पूर्व पश्चिम लोकमार्गको आसपास, त्यहाँदेखि दक्षिण र चतरा नगरदेखि उत्तरपट्टि मात्रै धिमालहरूको बसोबास रहेको देखिन्छ र दक्षिणपट्टि पनि देखिँदैन। यहाँ चाहिँ विशेष गरेर यो राजारानी क्षेत्रमा चाहिँ मगर जाति रहेका छन्। कसरी यहाँको धिमालहरू चाहिँ यहाँबाट विस्थापित भए र मगर जाति स्थापित भएका छन् भन्ने कुरा खोज्नको लागि हामी केही साथीभाइहरू बेलबारीबाट आएका छौँ। हामी 7 जना रहेका छौँ। कृष्ण गुरुङ, दिप मगराती, तीर्थराज सिगदेल, हाम्रो अनि अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ। र आज उपयुक्त मान्छे स्रोत व्यक्ति राम्रो भेटाउनु यहाँको वडाध्यक्ष विष्णु मगर पनि सागमा जानुभएको रहेछ कार्यक्रमले गर्दा, र त्यसो गर्दा अर्को पालि फेरि हामी खोज्नेछौँ। धन्यवाद। तपाईँहरूलाई गाह्रो भयो कि प्रकृतिसँग रमाउनु भएको छैन है तपाईँहरू?
होइन, केही गाह्रो भएन। हामी रमाइलो आन्तरिक गफमा उ गऱ्यौँ।
गफ हामी त यहाँ कता कताको।
भरे फोटो हेरेर नरिसाउनु, त्यति हो
होइन, हामीलाई मनज्ञ खिचिहाल्नु भएको छ।
है। यो चाहिँ
हामीलाई सरले सबै थोक भनिहाल्नु भयो यहाँ यहाँ भनेर, हामी आएको भए यसो हेर्ने मात्रै हुन्थ्यौँ।
होइन, यहाँ अझै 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 भएन नि त।
पुजारी भेटेन, अब अर्को दिन आउनुपर्छ फेरि।
यहाँ चाहिँ त्यो वडा अध्यक्षलाई भनेर आउनुपर्छ।
अब हाम्रो टिम आउनुपर्छ।
अब गएर त्यहाँ चिया नास्ता खानुपर्छ त्यहाँ।
सर चाहिँ फेरि म जता जता घुमेँ त्यतै त्यतै फर्केँ।
यहाँ चिया नास्ताभन्दा उतै बेलायततिर खाउँ न।
ए हुन्छ नि।
सर, यहाँभन्दा उतै खाउँ।
हजुर होइन होइन, यहीँ हो नि।
आज होलीको दिन यहाँ छैन।
यहाँ कहाँ सितैमा यत्रो घुम्यौँ, पाइला टेक्यौँ, अब सितैमा जानु कहाँ मिल्छ?
कहाँ
यो भूमिको भाडा तिर्न परेन?
तिर्नुपर्छ।
कृष्ण सर, अघि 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 बढ्नु। अरूभन्दा नि आज फिल्मको सुटिङै जस्तो भयो, किन भन्नुहुन्छ भने
हो प्लान भन्ने बनाएको तीर्थजी अर्को बनाउने, कृष्णजी अभिनय गर्छ नायकै भइहाल्ने भयो तिनजना। अब म त्यस्तै बनाउने भइहाल्यो। अब के छ, फिल्ममा खेल्ने नखेल्ने भयो हामी सबै हो। खास त्यो टिम यहाँ लिएको क्या, जस्तो तीर्थजीलाई नि किन लिएको भन्दाखेरि चाहिँ कृष्णजीलाई थाहा छ, उहाँ के अरे दिपजीलाई मैले मजाले भनिनँ यहाँ खासमा ऐतिहासिक कुरो एउटा अलिक ऐतिहासिक विषयवस्तुमा फिल्म बनाउनुपर्छ भन्ने कुरा सुझाव गरेका छन् साथीहरूले।
हो भने मैले बाटोमा मैले हिजो सल्लाहले अलिअलि चुहाइदिएछु अघि सरले एउटा फिल्म लेख्नु हुँदैछ भनेर भन्नु।
अनि राई जातिकै बनाउनु भने क्या खोज अनुसन्धान गर्ने।
तर सरले अगाडि भन्नुभएको थियो, मलाई यो 5-7 वर्ष अगाडि भन्नुभएको थियो, होइन त्यो घिमाल जातिसँग छैन क्या भन्नुहुन्छ, त्यो बेमारी पनि घिमाल भन्नुभएको थियो।
धिमालको अब यहाँ अलिकति गाएँ, कविन्द्र धिमाललाई ल्याउँछु भन्ने थियो कि लिएर जस्तो के हुनु पर्यो अब यो प्राणी यो यहाँ चाहिँ मगर हुन्छन् फेरि, मगर र गुरुङ गुरुङ होइन सेना हो।
हजुर।
अनि उनीहरूलाई यहाँ लिएर राखेपछि बिना वर्दी चाहिँ हतियार हात हतियार सहितको यहाँ हुन सक्ने भन्यो नि त, त्यसरी राखेको हुन सक्ने सम्भावना।
बाबु आउँदैछ ल, म आउँदैछु,
तर यसको लागि अब जग्गामा गुरुङ वरिपरि जुन छ नि यो हुनु हुँदैन फुटपाथ होइन, त्यस्तो गरेर हिँड्नु पायो भए चाहिँ जुत्ता चप्पल खोलेर
अनि एउटा सरलाई त्यहाँ आउँदा आउँदा एउटा त्यो उहाँहरूसँग तपाईँको सम्बन्ध राम्रो कि यो भिजिट गर्नलाई नि उहाँ दिप सरले भन्नुहुन्छ रेल जस्तो राख्नुपर्ने सानो केटाकेटी भन्नुहुन्छ। मैले चाहिँ रेल सेलेर सफारी चाहिँ ल्याएर सुरु गरिहालेदेखि आम्दानीको स्रोत हुन्छ होइन।
है त्यो पर्यावरण पोल्युटेड
पर्यावरण बिग्रिन्छ।
सानो सानो हो।
ट्रेन भन्छ हो, त्यस्तो ट्रेन गर्न सक्यो के गर्नु मान्दैन हजुर।
यो मन्दिरको बारेमा तपाईँ अलिकति ब्रिफिङ गर्नु।
यो चाहिँ धिमाल जातिको होइन ग्रामथान, उहाँहरूले अब यो चाहिँ नेपाली नाम नै छ अहिले होइन, धिमाल डाँडा भन्यो राजारानी। यो चाहिँ लेटाङ नगरपालिका वडा नम्बर 1 मा पर्छ। यो खासमा उहाँहरूको यो आस्था घोडा, हात्ती होइन अनि अन्य चिजहरू धिमालहरूले पहिला राजा हुँदाखेरि जुन प्रयोग गरेका थिए यातायातका साधनको रूपमा, त्यसको चाहिँ यो के अरे मुख्य मन्दिर हो उहाँहरूले मानेको चाहिँ मुख्य मन्दिर हो। अब यसको जीर्णोद्धार हुने काममा छ।
भन्नु न भन्नु, यहाँ हात्ती घोडाको बारेमा कहाँ हो? है कहाँदेखि अरे?
कहाँसम्म भन्नु न, यहाँदेखि उयो यो मोटाएर जुन ठुलो आन्द्राबाट सानो आन्द्रा जाने जुन छ नि, हो त्यस्तो अहिले सक्दैन, जिउ गह्रौँको छ नि त अहिले, जिउ गह्रौँको छ।
अहिले पनि ट्राई गरौँ। ए
त्यहाँ माथि सर तपाईँ उता गरेर उसरी चुच्चो पार्दै।
यहाँबाट होइन चढेर जान सकिन्थ्यो नि उयोसम्म, यो ठ्याक्कै दुई खालको छ नि, हो त्यहाँसम्म जान सकिन्थ्यो
ए अँ।
नजाउँ त्यसो भने।
होइन। कहाँ अहिले सकिन्छ? हामी नगर अस्पताल त छ नि, तर उहाँ हामी अघि हामीलाई ल्याएको यहाँ जुन साधन छ, बिचरा साधनहरू खालि पानी पिउँछ यसले, त्यहाँदेखि अरू केही खाँदैन, अन्न खाएको छैन यसले कहिलेदेखि हो होइन।
कसले सर?
यो हाम्रो साधनले
ए
पानीको भरमा हामीलाई कुदाउँछ, जहाँ लानु भन्यो त्यहाँ लान्छ, जहाँ उभ्नु भन्यो त्यहाँ उभ्छ, बस्दै गर भन्यो बसिरहन्छ, हिँड भन्यो हिँड्छ। यो वास्तवमा साधनको त्यही त सबैभन्दा राम्रो।
अब पानीबाटै चल्ने इन्जिन बनाइसक्यो नि त टाल्छ एउटा।
म त्यही कारणले गाडीलाई चाहिँ साह्रै सम्मान गर्छु म,
सरले कुदाउनुहुन्छ
होइन कुदाउन आउँदैन फेरि मलाई धेरै।
हो र? म जति पनि आउँदैन।